हेलो दर्शन नमस्ते। कार्यक्रम तिम्रो कथा मेरो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म भरत घिमिरेको तर्फबाट साङ्गीतिक अभिवादन। र आज पनि एउटा साह्रै नै मार्मिक कथा लिएर उपस्थित भएको छु हजुरहरूमाझ। एउटा परदेशीको व्यथा, परदेशीको जीवन, परदेशीको पीडालाई लिएर उपस्थित भएको छु। जुन कथालाई पठाउनु भएको छ राजकुमार श्रेष्ठज्यूले, झापा दमक नगरपालिका 19 नम्बर घर भई हाल दोहा कतारमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो मनको पीडा लेख्नु भएको छ, परदेशी जीवनको बारेमा लेख्नु भएको छ। परदेशिनु परेको बाध्यता अनि पीडा कस्तो हुन्छ उहाँले लेख्नु भएको छ, हामीलाई पठाउनु भएको छ। उहाँले यसमा आफ्नो जीवन सङ्गीलाई चिठी भनेर नाम दिनुभएको छ। उहाँले यो चिठी आफ्नो जीवन सङ्गीलाई लेख्नुभएको हो। एउटा परदेशको ठाउँमा बसेर दुःख गर्दै उहाँले यो कथा लेख्नुभएको छ र साथै देशमा भएको वर्तमान स्थितिको बारेमा पनि झल्काउनु भएको छ र अलिकति राजनीतिक शैलीमा पनि लेख्नुभएको छ। साह्रै नै मार्मिक अनि साह्रै नै मिठो छ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने र म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजकुमार श्रेष्ठज्यूलाई। हामीलाई यो कथा संसारभरि सबै दुःख गरेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सामु पुर्याइदिने मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ यदि हजुरहरूलाई यो कथा मन परेमा पक्कै पनि सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनुहुन्छ भन्ने। धन्यवाद। जीवन सङ्गीलाई चिठी। प्रिय जीवन सङ्गी, समुद्र सम्झना र मिठो मायाका सौगातहरू, सन्चै आरामै छु अनि आरामको कामना गर्दछु र चाहन्छु त्यहाँ पनि सपरिवारलाई आराम रहोस् भनेर। हरपल तिमी र परिवारको मायाको साथमा हुँदाहुँदै पनि मोबाइल फोन र अनलाइन मार्फत च्याटिङ गरिरहँदा पनि यो मनले धेरै दिएन। मनले आज कता कता चिठी तिमीलाई लेखौँ भन्दैछ। मान्छेहरूले भन्लान् यो युगमा पनि चिठी पत्र रे, तर जसले जे भन्ने पनि अलिकति समय निकालेर आज एउटा सानो चिठी लेख्ने प्रयास गर्दैछु। सङ्गी, हामी श्रमजीवीहरू अर्काको भूमिमा आएर कर्म गरी खानु यो कस्तो भाग्य भनौँ या दुर्भाग्य। यतिका लामो समयहरू बित्न लाग्दासम्म म त केही बोल्न सकिनँ है। मनको एक छेउबाट हेर्दा त विदेशीको केही ठिक होला, तर यसमा धेरैजसो नराम्रा पक्षहरू पनि रहेछन्। जन्मभूमि नेपाल भए पनि अरब भूमिमा, खाडी भूमिमा कर्म गर्ने म जस्ता हजारौँ लाखौँ नेपालीहरू रोजगार गर्न बाध्य छौँ। घरमै बसेर केही काम गर्ने मन हुँदा हुँदै पनि देशमा बढ्दै गएको बेरोजगारी, महँगी अनि अराजक गतिविधिहरू जस्तै राजनैतिक द्वन्द्व, नेपाल बन्द, अपहरण, लुटपाट, आगजनी जस्ता क्रियाकलापहरूको नकारात्मक प्रभावले गर्दा अहिलेसम्म विदेशमै अर्काको नोकर भएर काम गरेर लाचारी हुनु परेको छ। सङ्गी, यी सब कुराहरू कसलाई के भन्ने र कसले सुनिदिने खै? यहाँ कसले कसका लागि के गरिदिएको छ र? सबैले आआफ्नो दुनो मात्रै सोझाएका छन्। व्यक्ति, परिवार, सङ्घ संस्था सबैले आफ्नो स्वार्थ परिपूर्तिका लागि मात्र मरिमेट्दा रहेछन्। मलाई त यी सब देख्दा यस्तो लाग्छ सङ्गी, दुनियाँ कति धेरै स्वार्थी रहेछ।
सुनेको थिएँ मान्छेहरूले नाटक फिल्म त्यसै बनाउँदैनन् रे, गाइनेहरूले त्यसै गीत गाउँदैनन् रे। सङ्गी, तर मैले यसो भन्दैमा तिमी पनि स्वार्थी बन्न भन्न खोजे होइन नि। यस्ता सब काम कुराहरू देखेर सुनेर तिमी पनि त्यसैको पछि पछि पनि लागिहाल्न पनि भन्न खोजे होइन, पछि पछि लागिहाल पनि भन्न खोजे होइन। सबभन्दा पहिले त तिमीले सोचेर राम्रा नराम्रा काम कुराहरू छुट्याऊ अनि आफ्नो बुद्धि विचार तर्क शक्ति पुर्याएर काम गर। बुद्धि पुगेन भने अरू कोहीसँग बुद्धि माग, यसैमा तिम्रो भलो हुनेछ। सुध्रिन र राम्रो कामको सुरुवात तिमीबाटै हुन आवश्यक छ। यो आजको आवश्यकता पनि हो। सङ्गी, मान्छेहरू भन्ने गर्छन्, पढी गुणी के काम, हलो जोती खायो माम, रोजगार छैन, जागिर पाउन छैन, नेपालमा पढेर के काम छ र, बरु पैसा कमाउन विदेश गए हुन्छ। यहाँ 2000 रुपियाँको जागिर पाउन पनि आफ्नो मान्छे हुनुपर्ने रे। अब केही वर्षपछि त्यही जोत्ने काममा पनि पढाइको सर्टिफिकेट खोज्ने समय आउन बेर छैन। त्यसैले यहाँ धेरै मान्छेहरूको भनाइ र बुझाइमा यो रहेछ कि पढाइमा किन खर्च गर्ने, फाइदा छैन। तर एउटा कुरा थाहा छ सङ्गी, नेपालमै पनि केही काम वा जागिर खोज्न, नेपालमै पनि केही काम वा जागिर खोज्न जाऊ, कति पढाएछ, केटी माग्न जाऊ, केटाले कति पढायो, पैसा कमाउन विदेश जाऊ, कति पढायो, ल हेर त पढाइको महत्त्व। साक्षर र निरक्षर हुनुमा धेरै फरक छ अनि उच्च शिक्षा लिएका नलिएकाहरूमा पनि केही फरक छ। मलाई त लाग्छ शिक्षा नै जीवनको उज्यालो ज्योति हो, अन्तरात्माको शक्ति हो, जुन जीवन पर्यन्त निरन्तर चलिरहन्छ चलिरहन्छ। हो, म बुझ्छु पैसा पनि जीवनको एक अपरिहार्य चिज हो, तर यसको महत्त्व आफ्नै ठाउँमा छ। हामी मान्छेहरू पैसाकै लागि मरिमेट्छौँ। घर परिवार माया ममतालाई बन्धक बनाएर विभिन्न प्रकारको शर्त सम्झौतामा श्रम बेचेर जीवन गुजारा गरिरहेका छौँ। आफ्नो रगत पसिना बेचेर यति नगरे पनि त भएको छैन सङ्गी। तर के गर्ने र, के यही नै हो त हामी नेपाली जनजीवनको पहिचान? के अलिकति भए पनि सुधार गर्न सकिँदैन? पक्कै पनि सकिन्छ। यो पनि हामीबाटै सुधारको सुरुवात सम्भव छ सङ्गी। अर्को कुरा, हाम्रो नेपाली समाजमा पैसा कमाउने होडबाजीदेखि लिएर विभिन्न काम कुराहरूमा होडबाजी गर्ने प्रथा चलेको छ। राम्रो नराम्रो यहाँ जसले जे पनि गरेका छन्। एनी how कसरी हुन्छ पैसा कमाऊ भन्ने उखान लागू भएको छ। यसले गर्दा दिनानुदिन हाम्रो नेपाली समाजको छवि पनि धमिलो हुँदै गइरहेको छ र भइरहेको छ। सङ्गी, के गर्नु, परदेशीको दुःख सधैँ नै दुःख चलिरहेको छ र कहिलेसम्म यो दुःख चल्ने हो थाहा छैन। सङ्गी, गाउँको अनि परिवारको अनि तिम्रो साह्रै नै याद आउँछ। सपना देख्छु, झसङ्ग हुन्छु, तर के गर्ने, बाध्यता र परिस्थितिले गर्दा खाडी मुलुकमा पनि सुखसँग बाँच्न सकिरहेको छैन। अवस्था नै त्यस्तै छ, अवस्था नाजुक छ र कहिलेसम्म यो अवस्था चल्ने हो थाहा छैन।
सुन्दै हुनुहुन्छ कार्यक्रम तिम्रो कथा मेरो आवाज, मेरो आवाज, मेरो आवाज, मेरो आवाज, मेरो आवाज।
पारी र पारी घाम र छाया माझैमा पियरा। पारी र पारी घाम र छाया माझैमा पियरा। संसारमा जन्म लिएर ईश्वर पैसामा नमर, पैसामा नमर। आज राति के देखे सपना मै मरी गएको, मै मरी।
सङ्गी, देशमा जे जस्तो भए पनि म त परदेशमा जीवन सङ्घर्ष गरिरहेको छु। समयमै राम्ररी उच्च शिक्षा आर्जन गर्न पनि सकिएन। कमजोरी त मेरै हो, खै तिमी बाहेक अरू कसलाई के भन्नु र। तर पनि हाम्रा सन्ततिलाई असल शिक्षा दिने वातावरण मिलाऊ है। भविष्यमा मैले जस्तो दुःख गर्न नपरोस्। हाम्रो नेपाली समाजको परिवर्तन स्वरूप र यसको माहौलमा गठित सरकारले पनि देश र जनताले चाहेको विकास र निकास दिन सकेका छैन। यस अवस्थामा स्वदेश र विदेशमा बस्ने हामी नेपालीको भविष्य जीवन झन्झन नराम्रोसँग धमिलिँदै गइरहेको छ। सङ्गी, हुन त हामीलाई नेता, देश र राष्ट्रले सिकाएको कुराहरूमध्ये ठुला ठुला गफ र भाषण छाट्ने, सरकार परिवर्तन हुँदै पछि महँगी बढाऊ, जनतालाई दुःख देऊ, रोजगारीमा विदेश पठाऊ, यस्तै त रहेछ नि। अनि काम गर्दै जाँदा अधिकार नपाए देश बन्द, हडताल गर, डटेर लडेर भए पनि अधिकार ल्याऊ भन्दा फरक नपर्ला। बल्ल देशमा 17 वर्ष पछाडि स्थानीय चुनाव हुँदैछ। हेरौँ समय र परिस्थितिले देशलाई कहाँसम्म धकेल्छ, कहाँसम्म पुर्याउँछ। परिणाम हेरौँ, आशा गरौँ देशमा पनि हामी जनताले अलिकति सुखको सास फेर्ने दिन आउला कि। समय अनुकूल भएमा अर्को साल म पनि परदेशबाट फर्केर घर आउनेछु र आफू जन्मेको माटो र गाउँघरको सेवा गर्नेछु। अन्त्यमा सङ्गी खै के भनौँ र, जति भने पनि मनका घाउहरू, मनका पीडाहरू मेटिँदैनन्। सङ्गी, तिमी आफू स्वस्थ रहनु र घर परिवारको राम्ररी हेरविचार गर्नु है। मेरो चिन्ता कतै पनि नलिनु। म सधैँ नै सकुशल रहने बाचा गर्दछु। मेरो चिन्ता कहिले नगर्नु। बाँकी कुरा पछि भेटमा गरौँला र आजलाई यतिमा नै बिदा माग्न चाहन्छु। तिम्रो जीवनसाथी राज कुमार श्रेष्ठ, अरब बाट।
आँखा छोपी नरो भने भन्नु पर्या छ।
धन्यवाद।
मुटुमाथि ढुङ्गा
सम्पूर्णलाई, सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु सुनेर मलाई साथ दिनुभएकोमा। आशा छ हजुरहरूलाई पक्कै पनि यो एउटा परदेशीको पीडा, परदेशीको व्यथा मन पर्यो होला र
माथि ढुङ्गा राखी।
आशा छ यदि मन पराइदिनु भएको छ भने पक्कै पनि सेयर गरिदिनु होला र हरेक परदेशीको हरेक परदेशी सामु पराइदिनु होला एउटा परदेशीको मार्मिक कथालाई। र राज कुमार श्रेष्ठज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रो कथा लेख्नु भएको छ। आफ्नो जीवन सङ्गीलाई अरब मुलुकबाट, खाडी मुलुकबाट, दोहा कतारबाट आफ्नो पेठा, आफ्नो पीडा, आफ्नो व्यथा साह्रै नै मार्मिक रहेको छ। र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कथाप्रेमीहरूलाई मलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ म भरत घिमिरेको तर्फबाट। धन्यवाद। फेरि अर्को कथामा भेट्ने बाचाका साथ अहिले छुट्न चाहन्छु। धन्यवाद।
ढुङ्गा राखी हाँस्नु पर्याछ।